हजुरलाई फेरि भेटेर खुसी लाग्यो। भन्छु मैले सधैँ हप्ता चाहिँ कहिले कसरी बितिरहेको हुन्छ, बिजी हप्ता रहेछ भने चाँडो गएको जस्तो हुन्छ, फेरि मण्डली चाहिँ धेरै लामो समयपछि आएको जस्तो हुन्छ। एउटै कुरा दोहोऱ्याइराखेको छौँ भने ए कति चाँडो आयो मण्डली जस्तो हुन्छ फेरि। तर पनि तपाईँहरूलाई देखेर खुसी लागेको छ। यसरी नै मण्डली आउने हृदय लिनुभएको होस् र आफ्नो आत्मालाई यसरी नै हजुरहरूले परमेश्वरप्रति एउटा जोसिलो र तागतले भरेर राख्नुभएको होस्। किन भन्दाखेरि यो आज हामीलाई केही पनि लाग्दैन, तर प्रत्येक आइतबार हामी जसरी यो सेवामा आउँछौँ, समय बित्दै जान्छ, त्यो वर्ष पछाडि त्यो आत्मामा आएको, जीवनमा आएको आशिष र परिवर्तनहरू हामीले त्यो बेला महसुस गर्न सक्छौँ। आज चाहिँ केही पनि लाग्दैन हामीलाई र आजको दिनमा चाहिँ गर्नु जरुरी छ भविष्यको लागि। हेरेर हजुरलाई धेरै धन्यवाद, यसरी सेवामा आइदिनु भयो। हजुरलाई फेरि पनि देख्ने आशा हामी राख्छौँ। गलातीको पुस्तक ल आज चाहिँ नै को कोले पढ्नुभयो ल हात उठाउनुहोस् त। यो लास्ट थियो है, तपाईँहरूलाई अझै 2 हप्ता टाइम। सबैले को कोले पढ्नुभयो गलातीको पुस्तक? एकदमै राम्रो। ल अब वरिपरि हेर्नु पर्यो हामीले, ठिकै छ। हजुरहरूले के गर्नुहोस् भन्दाखेरि यसरी पुस्तक पढ्ने भन्ने कुरा चाहिँ पढिदिनुहोस् है, किन भन्दा हामीले धेरै लामो लामो किताबहरू कहिले कहिले मात्र पढ्छौँ। यो एकदमै छोटो किताब हो, पढिदिनु भएको होस्, फेरि पनि फर्केर गएर पढ्नु भएको होस्। एकदमै साधारण छ किताब। फेरि पनि हामीले यो प्रचार गर्दाखेरि हामी घरि एउटा टपिकलाई लिएर प्रचार गर्छौँ, घरि आफ्नो जीवनमा घटेको घटनाहरूलाई हामीले एउटा गवाईको रूपमा र परमेश्वरको वचनहरू सबैलाई त्यो बेला कुन वचनले हामीले काम गर्यो हामीलाई त्यो हेरेर हामी तयार पार्छौँ र जिरहेको जीवनलाई लिएर आउँछौँ। कहिले हामीले है कहिले कसैकोबाट सुनेको उत्साहको वचनहरू हामीले हजुरको अगाडि लिएर आउँछौँ, यहाँको वक्ताहरूले प्रत्येकले भने कहिले चाहिँ हामी यसरी पुस्तकहरू पढ्छौँ। अनि कति मान्छेलाई चाहिँ उत्साहको वचन मात्रै सुन्न मन लाग्ने हुन्छ है, कतिलाई चाहिँ गवाईहरू मात्रै सुन्न मन लाग्ने हुन्छ, कतिलाई चाहिँ फेरि किताब मात्रै सुन्न मन लाग्ने हुन्छ कि यसरी पुस्तक मात्रै। फेरि कतिलाई चाहिँ गवाई अल्छी लाग्छ, सधैँ सबैको गवाई एउटै हो, बिरामी निको भयो, दुखीबाट धनी भयो, यस्तै यस्तै टाइपको मात्रै हो, कमजोरी थिए बलियो भयो भन्ने मात्रै हुन्छ गवाई भन्ने हुन्छ कतिलाई। कतिलाई चाहिँ कति धेरै उत्साह उत्साह मात्रै भनिराखेको, अरू पनि वचन सुन्न पाए हुन्थ्यो भन्छ। कतिलाई चाहिँ फेरि ह्यात्तेरिका किताब कति पढिराखेको, यो सधैँ एउटै टाइपको फेरि बुझ्दा नि नबुझ्ने किताब जस्तो लाग्छ क्या होइन। अनि तपाईँ हामीलाई चाहिँ कतिलाई फेरि यो पुस्तकहरू पढ्दाखेरि त्यस्तो लाग्न सक्छ, किन तपाईँहरूले हामीले एकदमै ध्यान दिएर सुन्यौँ भने हामी थियोलोजी साइडहरू त टच गर्छौँ, तर थियोलोजी नै बाइबलको पछि रिलिजियस बुक स्टडीहरू आएको हो यो है, धार्मिक ग्रन्थहरू यो पुस्तकहरू पढ्ने शिक्षाहरू आएको। तर हामी त्योभन्दा नि चाहिँ धेरै फ्याक्ट के पक्का त्यो बेला के भएको थियो, किन भएको थियो, यो फ्याक्टहरू हेर्नु चाहिँ एकदमै जरुरी छ। र त्यसैले यो किताबहरू त सबै भिन्दै छ नि, सधैँ हामी किताब पढ्दाखेरि दोहोऱ्याउने कुरा। भजन सङ्ग्रह अर्कै तरिकाले पढिन्छ हामीले, सुसमाचारको पुस्तक छ त्यो अर्कै तरिकाले पढ्नुपर्छ होइन। यो चाहिँ सुसमाचारको पुस्तकलाई चाहिँ फेरि भजन सङ्ग्रह पढेको जसरी भएन, त्यो पोएट्री बुक भयो। फेरि सुसमाचारको पुस्तक चाहिँ फेरि प्रभु येशू ख्रीष्टको जन्म र मृत्यु गाडी उहाँ मरिगाडी बौरी उठ्नुभएको, यसलाई फेरि अर्कै तरिकाले पढ्नु पर्यो हामीले। पावलको फेरि यो पत्रहरू फेरि यो चिठी हो नि त, यो त चिठीलाई फेरि सुसमाचारको तरिकाले पढेर भएन। फेरि उत्पत्तिको पुस्तक उत्पत्तिको बारेमा भनिएको छ, फेरि त्यो पुस्तकलाई चाहिँ फेरि हामीले पावलको पत्र जसरी पढेन भएन। यो भिन्दै किताबहरू छ यहाँ, यो यस्तो ठुलो किताब छ है, अघि प्रार्थना भनेको जस्तो उहाँले तयार पार्नुभएको छ उहाँको वचनहरू, र यो एकदमै भिन्दै तरिकाले पढिन्छ क्या सबै कुराहरू। र पवित्र आत्माले नै अगुवाई गर्नुहुनेछ त्यो पढ्नमा, उहाँले नै लेख्नुभएको, उहाँले नै तयार पार्नुभएको र उहाँले नै बुझाउनुहुन्छ क्या। त्यसैले यो पुस्तकहरू पढ्दाखेरि पनि गलातीको यो चाहिँ एउटा पत्र हो, चिठी, एउटा मान्छेले अर्को मान्छेलाई चिठी लेखेको, एउटा मण्डलीलाई, एउटा झुन्डलाई चाहिँ यो चिठी लेखेर पठाइरहेको छ। र यो चिठीमा चाहिँ अब हामीले चाहिँ पढ्दाखेरि चाहिँ पक्का ए यो यो यही हो, खास चाहिँ यो चिठी त्यो बेला किन लेख्नु पर्यो, यो चिठीको कारण के छ पछाडि, यो चिठीले के के काम गर्यो, त्यो पछाडि कस्तो मान्छेहरू यो चिठीले परिवर्तन भयो, कसरी शिक्षा के हो यो चिठीको, भन्न खोजेको के छ यो चिठीले, र आज चाहिँ के काम गर्छ यो चिठीले, आज हामीलाई के मेसेज दिन्छ यो चिठी, त्यो बेला हामी भएको भए हामीलाई के लेखेको थियो त्यो बेला, र आज चाहिँ हामी कुन अवस्थामा छौँ र आज चाहिँ कसरी बुझ्ने यसलाई, यस्तो तरिकाको कुराहरू हामीले पहिला बुझ्नु जरुरी छ। अनि मात्र यो किताबले it will make sense, बल्ल थाहा हुन्छ कि सरर एउटा यो चिठीको रूपमा तपाईँले पढ्नु त, यो चाहिँ पक्का एकदमै धर्मको पुस्तक हो भन्ने टाइपले होइन कि एउटा मान्छेले अर्को मान्छेले लेखेको, एउटा झुन्डलाई लेखेको चिठी भनेर पढ्नु त तपाईँलाई अर्कै कुराहरूको ज्ञान हुन्छ, यहाँ अरू अरू कुराहरू खोलिन्छ क्या एउटा लेटर। त्यसैले पावलको चिठीहरू चाहिँ भिन्दै छ है, पावल भनौँ। र हामीले सधैँ पुस्तक हेर्दाखेरि इन्ट्रोडक्सन, परिचय दिन्छौँ पुस्तकको। त्यसले नै हाम्रो एउटा सेसन, एउटा लेसन, एउटा प्रचार, एउटा आइतबार हाम्रो जान सक्छ। कहिले कहिले किताब हेरेर हुन्छ, दुईवटा तिनवटा नि लिन सक्छौँ हामीले, होइन? कतिको फ्याक्टर छ त्यसमा। यस्तोको पुस्तक हेर्दाखेरि हामीले झन्डै दुईवटा जस्तो आइतबार गुड टु फ्राइडेज हामीले लिएको थियौँ होला इन्ट्रोडक्सनको लागि मात्रै है। किन भन्दाखेरि यस्तोको पुस्तकबाट धेरै कुराहरू बुझ्नु थियो नि त। मान्छेहरूले भन्छ हाम्रो बुद्धिस्ट धर्म चाहिँ सबभन्दा पुरानो हो, हिन्दू धर्म चाहिँ पुरानो हो, यस्तो यस्तो कुराहरू छ नि त। तर हामीले सबै फ्याक्टर हेर्दाखेरि चाहिँ बुद्ध एसियामा जन्मेको, एसियामा भएको बेला होइन चाहिँ नै यस्तोको घटना चाहिँ यहाँ युरोपमा होइन के अरे मिडल इस्टमा भइरहेको थियो होइन। अनि युरोपमा चाहिँ फेरि अरू अरू नै त्यो बेलाको धेरै मुभमेन्टहरू निक्लिराखेको बेला भन्दाखेरि कति रमाइलो हुन्छ। हाम्रो परमेश्वर ए बुद्धिस्ट चाहिँ यस्तोको टाइममा निक्लेको रहेछ है भनेर हामीलाई थाहा पाउँदाखेरि अब को पुरानो भन्दाखेरि हाम्रो परमेश्वरले त्यही बेलादेखि काम गर्नुभएको थियो। यस्तो फ्याक्टर हेर्दाखेरि चाहिँ हाम्रो अलिकति लामो भएको थियो त्यो। गलातीको पनि त्यसै गरेर हेरौँ। पावल भन्ने मान्छे हामी सबैजनालाई थाहा छ, थाहा छैन भने प्रेरितको पुस्तक हेर्न सक्नुहुन्छ, रोमीको पुस्तक हेर्न सक्नुहुन्छ पावलको बारेमा। पावल चाहिँ नै पावल, याकुब, पत्रुस भनेको यो क्यारेक्टरहरू न्यू टेस्टामेन्टको, नयाँ करारको, उहाँहरू चाहिँ अलिकति ठाडो, एकदमै स्ट्रेट के। आजको दिनमा भयो भने चाहिँ उहाँहरू एकदमै हजुर यस्तो होइन, उहाँहरू चाहिँ एकदमै डाइरेक्ट बोल्ने मान्छेहरू के, एकदमै ठाडो। अब त्यो बेला पनि उहाँहरूलाई धेरैले रुचाउन नसकेको, धेरैले पचाउन नसकेको होइन। पत्रुसको पनि त्यस्तै थियो, उहाँको मुख पनि एकदमै कडा होइन। याकुबको त पत्रैबाट थाहा हुन्छ कस्तो हो होइन, याकुबको त ठाडै नै छ, काम र विश्वास, विश्वास र काम, त्यसमा पनि याकुबले त एकदमै डाइरेक्ट दुइटै कुरालाई राखेर भनिदिएको छ है। पत्रैबाट थाहा हुन्छ याकुबको त उचाल्दै पछार्ने छाल जस्तो हो यस्तो विश्वासीहरू है, एकदमै डाइरेक्ट छ याकुब चाहिँ फेरि। अनि पावल हामी सबैजनालाई थाहा छ। अनि कति अहिलेको यो धेरै यो बाइबल स्कलर्सहरूले चाहिँ, विशेषज्ञहरूले चाहिँ पावलको बारेमा के भन्छ भन्दाखेरि पावलले चाहिँ धेरैचोटि आफ्नो बारेमा पनि प्रेज गर्छ है यो मान्छेले यस्तो टाइपको कुराहरू गर्दा। किन पावलले चाहिँ फेरि उसले एउटा राइचियस जीवन आफ्नो भित्रबाट उसले बाँचेको थियो र उसले चाहिँ गर्छौ भने तिमीहरू म जस्तै बरु विवाह नगरिकन बस न, यस्तो टाइपको कुराहरू होइन। अलिकति उसले चाहिँ म जस्तो म जस्तो भन्दाखेरि चाहिँ उसले धेरै आफ्नो प्रेज पनि गर्छ पावलले भन्ने धेरै विशेषज्ञहरूले। अहिलेको शिक्षाहरू, अहिलेको पढाइहरू अहिले भास्ट छ, मान्छेको सोचाइहरू गहिरो छ, अहिले पहिलाको जस्तो छैन। अहिलेको एकदमै एकदमै गहिरो सोच्ने, गहिरो बोल्ने मान्छेहरू छन् अहिले होइन। हाम्रो पहिलाको जस्तो त्यो जमानाको छैन। यस्तो यस्तो कुराहरू पोइन्ट आउट गर्ने मान्छेहरू छन्। तर हेर्दाखेरि चाहिँ अब पावलको लाइफ हेर्दाखेरि त पावलले त धेरै नै गरेको छ। उसले भनेको छ म चाहिँ यस्तोमा जेलखानामा परेँ, मलाई यतिचोटि कुटियो, यतिचोटि डुङ्गाहरू बाँच्यो, यतिचोटि म समुद्रमा बिताएँ, यतिचोटि यस्तो भएँ, यतिचोटि मृत्युको मुखबाट आएँ। उसले गर्यो र त भन्यो होइन। अरू अरू सेवकहरू त्यसरी हिँड्न सकेको छैन। फेरि पावलले पत्रुसलाई पनि मुखमुखै गरिदिएको पाउँछौँ हामी त्यहाँ। उहाँहरू पावल, पत्रुस, याकुब जस्तो मान्छेहरू चाहिँ एकदमै खर्रो कडा मान्छे हो त्यो बेलाको। त्यसमा पनि यो पावलको एउटा पत्र हो यो है। आर्ग्युमेन्टली भन्नुपर्दाखेरि चाहिँ नि यो पावलको पहिलो पत्र जस्तो हो, तर थेसलोनिके चाहिँ पहिलो पत्र चाहिँ प्रुफ जस्तै भएको हो। तर यसलाई नि यो गलातीको पनि हुनसक्छ भनेर मान्छेले आर्ग्यु गर्छन्। प्रभु येशूको शिक्षा हेर्दाखेरि चाहिँ नि हामी सबैजनालाई थाहा छ, प्रभु येशूको शिक्षाबाट चाहिँ धेरै डिनोमिनेसन निक्लेको छैन, किनभने येशू एक्लै हुनुहुन्थ्यो। धेरै चर्चहरू फुटेको भाँचेको यस्तो छैन, छुटेको छैन प्रभु येशू ख्रीष्टकोबाट। एउटा शरीर खाने कुरा हो, रगत पिउने कुरा हो भन्दाखेरि चाहिँ बरु मान्छेले छोडेको छन्। त्यो एउटा कुरामा चाहिँ धेरै डिस्प्युट भएको छ। उहाँहरूको चेलामा पनि त्यहाँ छुट र फुट आएको छ, तर अरू शिक्षाहरूमा छैन धेरैमा।
जति पनि डिनोमिनेसनहरू निक्लेको छन्, जति पनि कुरा पावलको पत्रले चाहिँ धेरै काम गरेको छ। त्यसमा चाहिँ मान्छेले भने नि, अब कति बेला चाहिँ हामीले चिठी भन्दा चिठी कसरी लेखाएको छ, कसले कसलाई लेख्यो, यसरी बुझ्यौँ भने त्यो फुट आउँदैन क्या त्यहाँ, किन लेख्नु परेको रहेछ। हामीले कोरिन्थीको हेऱ्यौँ नि, अब यहाँ चाहिँ पावलले यहाँ यो भनेको छ, यहाँ चाहिँ यस्तो, अब त्यसलाई मान्छेले एउटै पदलाई, एउटै लाइनलाई, एउटै भर्सलाई शिक्षा बनाएर हिँड्न थाल्यो कि धेरै डिनोमिनेसनहरू फुटेर मण्डलीहरू बनेर धेरै शिक्षाहरू पावलको पत्रबाट आएको छन्। पावलले त त्यसरी लेख्नु भएको होइन चिठी, त्यही चाहिँ नहोस् भनेर लेख्नु भएको कुरा मान्छेहरूले पछि चाहिँ धेरै शिक्षाहरू आयो नि त। आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा पदलाई लिएर त्यो पदलाई र एउटा पद फुल सेन्टेन्सलाई लिएर कोहीले एउटा शब्दलाई, कसैले एउटा पदलाई लिएर चाहिँ त्यसलाई चाहिँ हामीले यही हो भनेर चाहिँ हामी सबैलाई आर्ग्युमेन्टेटिभ कुरा के प्रेम हो नि त, खास त झगडै गर्नुपर्छ, बोली बोली नै गर्नुपर्छ भन्ने छैन नि, होइन र? त्यो त प्रेममा बुझ। एउटा पदलाई लिएर मान्छेले ठुलो कुरा गरेको छन्, त्यो पदको नम्बर हटाइदिनु त, पहिला काहीँ पनि यो नम्बर थिएन नि त पदमा त। पावलले त गलातीलाई पुस्तक 1, त्यहाँबाट तिमीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन 2 भन्दै लेख्नु भएको होइन नि त। नम्बर 1 नम्बर 2, नम्बर 1 नम्बर 2 त पछि चेन्ज हुँदै आयो, धेरै मान्छेले पढ्दै आए। अब बाइबललाई धेरै बुझ्ने बनाउनु पर्यो। यूहन्ना 3:16 कहाँ खोज्ने, अब कुन पान्नामा छ, लास्टमा कोहीले अगाडि खोजेर पठाउला, हामीलाई थाहा छ नि। अब एउटा यूहन्ना किताब 3 अध्याय 16 सबैले भेट्छ क्या त्यो पद। यो चाहिँ हामीलाई सजिलो होस् भनेर पछिको बाइबल विश्लेषण गर्ने मान्छे विशेषज्ञहरूले उहाँहरूले बनाउँदै आउनुभयो, त्यो राम्रो। तर हामीले चाहिँ 3:16 भनेपछि 3:16 यो भनेको छ, त्यो 16लाई हामीले पक्का मान्छेहरूसँग झगडा गर्छौँ क्या। त्यो 16 हटाइदियो भने त सबै किताबै पो पढ्नु पऱ्यो नि त। 16 हटायो भने त हामीले त त्यो किताबै पढेर पो झगडा गर्नु पऱ्यो नि त गर्ने हो भने। 16मा यो भनेको छ, 3:18 यो भनेको छ, होइन, 3:1 यो भनेको छ, त्यो एकलाई लिएर हामी झगडा गर्छौँ, त्यो 1 2 हटाइदिनु त सबै पढ्नु पऱ्यो क्या। त्यो एक बुझ्नुभयो होला हजुरहरूले, होइन? त्यो एकलाई भनेर चाहिँ हामी त्यो एकलाई नै लाइफ यो नै हो बाइबल, होल बाइबल चाहिँ यो एक पद हो भने होइन। यदि त्यही हो भने त हामीले सब च्याप्टरै पढ्नु पऱ्यो, त्यो नम्बर हटाउने हो भने, नत्र हामीले होल बाइबलै पढ्नु पऱ्यो, बल्ल पो म्यासेज आउँछ त। तर पछि चाहिँ यस्तो कुराहरू आउन थाल्यो, डिनोमिनेसन आउन थाल्यो, चर्चहरू अब बन्न थाल्यो, कति ठाउँमा कति ठाउँमा फुट्न थाल्यो। मान्छेले आफ्नो पद आफ्नो लागि चलाउँछ नि त। ओ त्यो चर्च फुटेर केही पनि भएको छैन, किन भन्दाखेरि पावल बार्नाबासहरू छुटेर कहाँ कहाँ पुग्यो समाचार, सुसमाचार कहाँ? बार्नाबासले लेखेको सुसमाचार पनि छ नि, बार्नाबासले लेखेको सुसमाचार बाइबलमा छैन, नत्र भए कहाँ नै पुग्यो र त्यसो भन्छ नि त। उसको पनि कति छ, हजुरले हेर्नु भएको छ छैन, पढ्नु भएको छ छैन, खोज्नु भएको छ छैन, होइन? बार्नाबास उत्साहको पुत्र होइन त, बार्नाबासको टाइटल। बार्नाबासले कस्तो लेख्थ्यो होला झन्, कतिले चाहिँ भन्छ होइन यो याकुब हिब्रूहरू चाहिँ बार्नाबासले पनि लेखेको हुनसक्छ भन्दा, किनभने ऊ पनि खर्रो मान्छे हो, पावलसँग डिस्प्युट छुट्टेर होइन हिँड्न सक्ने भनेपछि ऊ पनि बार्नाबास पनि सानो मान्छे होइन। पावललाई उसले चाहिँ पावललाई चाहिँ खडा गरेको टाइपको, उसले पनि फर्स्टमा चाहिँ सुसमाचार सुनाएर हिँडेको टाइपको मान्छे हो बार्नाबास पनि है। त्यसैले जस्तै यो विश्वास, काम, काम विश्वास है, अनुग्रह, अनन्त जीवन होइन, अनि बचाइएको नबचाइएको, सेभड अनसेभड, प्रभु भोज, बप्तिस्मा होइन, यो सबै चाहिँ नै त्यो चिठीहरूबाट आउन थाल्यो। मान्छेहरूले पदहरू लिन थाल्यो, मान्छेहरूले यो चाहिँ यही हो यही हो हिँड्न थाले। प्रभु भोज चाहिँ यसले लिनुपर्छ, त्यसले लिनु हुँदैन, त्यसले ए बप्तिस्माले चाहिँ मान्छेहरूले अनन्त जीवन पाउँछ होइन, बप्तिस्मा लिनैपर्छ कति डिनोमिनेसन, कतिले चाहिँ होइन बप्तिस्मा नलिँदा नि हुन्छ, त्यो चोरलाई हेर, त्यहाँबाट उदाहरणहरू आउन थाल्यो, त्यहाँबाट आफ्नो आफ्नो आर्ग्युमेन्ट, आफ्नो सोचाइ, आफ्नो बुझाइलाई बलियो बनाउनको लागि पदहरू युज हुन थाल्यो। 13वटा पुस्तक पावलको, पहिला 14वटा भनिन्थ्यो, हिब्रूलाई पनि पावलकै गनिन्थ्यो होइन। एउटा पदले गर्दाखेरि मान्छेहरूले चाहिँ हिब्रू पावल नहुन एकदमै ठुलो चान्स छ भनेर, किनकि त्यहाँ चाहिँ नै प्रभु येशूको चेलाहरूसँग हुँदाखेरि भनेको छ, प्रभु येशू ख्रीष्टको चेलाहरूसँग हुँदाखेरि भनेर, त्यो चाहिँ पावल चाहिँ थिएन त्यो बेला, र हिब्रूको राइटर चाहिँ पावल नहुनुपर्छ भनेर त्यो 14 चाहिँ मेन चाहिँ त्यो रिजनले हो है खास चाहिँ। त्यो 14लाई चाहिँ किन, के अरे सरी हिब्रूलाई चाहिँ किन पावलले नलेखेको हो भनेर भन्छ त मान्छेले आजकल। पहिला त 14वटा पावलले लेखेको भनिदिन्थ्यो, आजभन्दा 10 वर्ष अगाडिसम्म पनि धेरैको बुझाइ चाहिँ त्यो पावलको 14वटा पुस्तक हो नयाँ करारमा, तर अब चाहिँ 13वटामा आइसक्यो। किन भन्दा धेरै सोच्ने, धेरै बुझ्ने, धेरै गहिरेर पढ्ने एक एकवटा शब्दहरू हामी मात्रै छैनौँ, धेरै मान्छेहरू छन् र उहाँहरूले पनि गर्दाखेरि चाहिँ It makes sense कहिले कहिले, हो त साँच्ची है, यो चाहिँ कसरी छुट्यो हाम्रो। त्यो गर्दाखेरि चाहिँ अनि त्यो हिब्रू चाहिँ अहिले पावललाई एक्सक्लुड गरिन्छ। कति हाम्रो पुरानो विश्वासीहरूले चाहिँ 14वटा पुस्तक मान्छन् पावलको चाहिँ है, 14वटा पुस्तक पावलले लेखेको हो भन्छन्। अब कतिवटा यो शिक्षा चाहिँ निक्लिँदैछ अब अहिले 13वटा मात्रै पावलले लेखेको हो भनेर। बल्ल अब चाहिँ कतिले चाहिँ त्यो बुझेर त्यही नै लिएर त्यही नै प्रचार गर्दै त्यही नै बोल्दै हिँडिराखेको छन्। र अहिलेलाई हामीले 13वटा मात्रै भन्यो भने पनि नि डिस्प्युट र अनडिस्प्युट छ यो 13वटामा पनि है। गलातीमा चाहिँ हामी अब आउँछौँ। 13वटामा नि 7वटा चाहिँ पावलले नै लेखेको हो भन्ने कुराहरू छ। अब यो किताब, यो किताब, यो किताब त्यसमा नजाउँ, मसँग आफ्नो छ, त्यो पछि जाउँला, अहिले गलातीलाई टार्गेट गरौँ। 7वटा चाहिँ पावलले लेखेको हो, अरू चाहिँ नि पावलको चेलाहरूले लेखेको हुनसक्छ, पछि पावलको नाम चलाएर भनिएको छ। किन भन्दाखेरि फेरि मैले भने अहिलेको पढ्ने मान्छेहरूले, किन भन्दा त्यो पछाडि चाहिँ पहिला पावलको पालामा चाहिँ नि अपोस्टलहरू, बिसपहरू होइन, प्रेरितहरू थियो नि त होइन, अपोस्टलहरू, बिसपहरू पावलको पालामा, सो चेलाहरू थियो भने पछि अब पावलको पालामा प्रेरितहरू यिनीहरू थियो भने पछि चाहिँ तपाईँको अब शिक्षकहरू, पास्टर भनेर चलाएको छ एउटा वर्ड होइन, अनि त्यहाँबाट प्रोफेटहरू भन्ने शब्दहरू आउन थाल्यो के पछिको त्यो पावलकै पत्रमा के। अनि मान्छेहरूले चाहिँ के भन्छन् भन्दाखेरि यो चर्च चाहिँ डेभलप भइसकेको थियो त्यो बेला, पावलले नचलाउने शब्दहरू यिनीहरू पावलको पहिलाको पत्रमा हेऱ्यो भने यो शब्दहरू पाइँदैन, पछि पछिको पत्रमा पाइन्छ भनेर चाहिँ नि, जस्तै तिमोथीहरूलाई भन्दाखेरि त्यो चाहिँ अन्तिम पत्र त भनिएको छ पावलको, तर त्यो शब्दहरू चाहिँ एकचोटि नै पावलले पहिला चलाएको पाइँदैन। यस्तो टाइपको डिस्प्युट र अनडिस्प्युटहरू छ भनौँ, हिस्टोरिकल फिटहरू भिन्दैछ है। अब बुझाएर भिन्दैछ। गलातीकोमा जाउँ तर अब हामी है, त्यो सबै डिटेलमा नजाउँ, कतिजना हामीले चाहिँ फेरि बुझ्न खोज्दा खोज्दै पनि सकिँदैन त्यो चाहिँ होइन। गलातीको पुस्तक यो चाहिँ एउटा रोमीले राज्य गरेको सहर थियो होइन। हामीले रोमीको बारेमा हेऱ्यौँ पहिला दानियलको पुस्तक हेर्दाखेरि होइन, रोमनहरू कसरी आउँछ भनेर पहिल्यै दानियलको पुस्तकमा भनिसकेको थियो, राज्यहरू कसरी आउँछ, को कोले राज गर्छ, ग्रिकहरूले, रोमीहरूले कहाँबाट को को आउँछ सबै त्यहाँ भनिएको थियो नि त होइन। त्यसै गरेर रोमीले राज्य गर्दाखेरि चाहिँ गलाथिया चाहिँ एउटा रोमनले राज्य गरेको सहर थियो, रोमन कोलोनी। त्यहाँ मिक्स कल्चर बस्थे, ग्रिकहरू बस्थ्यो, यहुदीहरू बस्थे, त्यहीँको रोमनहरू पछि आएर रोमन मान्छेहरू पनि बस्थे। एनाटोलिया गालातीको मान्छेहरू चाहिँ नि यो युरोपबाट गएर त्यहाँ जितेर त्यो देशलाई जितेर बस्न थालेको थिए। तर यो पावलको पत्र चाहिँ नि आज चाहिँ टर्कीमा पर्छ है, यो टर्कीमा, मोडर्न डे टर्कीमा। अनि त्यो मान्छे त्यो एनाटोलिया जुन चाहिँ तिनीहरूले लडाइँ जितेर बसेको थियो त्यो ठाउँमा, त्यहाँ चाहिँ मण्डली खडा भएको थियो कि त्यो बेला। र विश्वास चाहिँ त्यहाँ इसाई विश्वास निक्लिसकेको अवस्था, यहुदीहरू, ग्रिकहरू होइन, त्यहाँ भिन्दै त्यहीँको बासिन्दाहरू, त्यो सबै मान्छे हुँदाखेरि पनि त्यहाँ चाहिँ एउटा प्रभुलाई सुसमाचार सुनेर विश्वास गरेर मण्डली खडा भइसकेको अवस्था। गलातिया आजको चाहिँ टर्कीमा पर्छ, मोडर्न डे टर्की है, जोग्राफिकल लोकेसनमा आज हेर्नु पर्दाखेरि बिस्तारै बुझ्दै जाउँ। र यो किन इम्पोर्टेन्ट सहर हो भन्दाखेरि चाहिँ नि पावलको तिनवटा भिजिट मिसन है, तिनवटा मेन मिसन हो पावलको, सानो सानो धेरै ठाउँमा गर्नुभयो, मेन उहाँको मिसनरी यात्रा तिनवटा, त्यो तिनटैमा गलातिया पुगेको छ क्या पावल होइन। तिनटैमा कति ठाउँमा चाहिँ जान नसकेर पत्रहरू पठाइराखेको छ। यो चाहिँ मिसन यात्रा तिनटैमा चाहिँ पावल पुगेको छ, एउटै सहरमा होइन, त्यो गलातियाको भिन्दै भिन्दै सहरमा पुगेको छ। त्यसैले अब यो चिठी चाहिँ कसलाई लेखेको त, अब कुन मण्डलीलाई लेखेको भन्ने कुरा भयो नि त, भिन्दै भिन्दै ठाउँमा पुगेको छ भने। अनि यो चाहिँ एउटा रिजनलाई लेखेको, सायद नर्थ रिजनलाई हुनसक्छ, तर यो चाहिँ सबै गलातियालाई समेटेर लेखेको पावलले भनेर बुझिन्छ गलातीको पुस्तक चाहिँ है। र त्यो चाहिँ एउटा हामीले गलाती भन्दाखेरि चाहिँ सानो यो प्लमस्टेड भनेको जस्तो सोध्छौँ क्या पढ्दाखेरि, होइन? पढ्दाखेरि चाहिँ प्लमस्टेडलाई लेखेको, प्लमस्टेड एउटै चर्च होइन, त्यो चाहिँ ठुलो एरिया त्यो बेलाको, होइन? तर तिनटै मिसनमा चाहिँ कुनै ठाउँमा गलातिया कुन ठाउँमा कुन पार्टमा पावल पुगिराखेको, र यो चाहिँ सबै गलातियालाई उहाँले लेख्नुभएको। फर्स्ट सेकेन्ड थर्ड मिसन है, त्यहाँ हामी पाउँछौँ, प्रेरितको पुस्तकमा क्लियर छ कुन कुन बेला कहाँ कहाँ यात्रा गर्नुभयो पावलले भनेर। पावल प्रभु येशू ख्रिस्टको एउटा ग्रेट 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 फलोवर, जो चाहिँ प्रभु येशू ख्रिस्टसँग नबसेको, 12वटा प्रेरितमा पर्दैन है, पछाडिको दर्शन दमस्कसको दर्शन बाहेक प्रभु येशूलाई नभेटेको भन्नै पर्दाखेरि चाहिँ पावल चाहिँ तपाईँ हामी वान अफ अस, जसरी हामीले प्रभुलाई विश्वास गरेको छौँ पावलले त्यसरी विश्वास गरेको। तर एकदमै यत्रो किताब त नयाँ न्यू टेस्टामेन्टमा 24% जति, 25, 24%, ओभर 20 भनौँ एकुरेट हुनको लागि फ्याक्टमा, फेरि आर्गुमेन्टेटिभ हुनसक्छ, 24% कसरी भयो, 25% कसरी, ओभर 20% नयाँ करारको पावलले कभर गरेको छ भनेपछि होइन, अरूको पुस्तक अरूको लेखले त्यति गरेको छैन। तर पावल चाहिँ तपाईँ हामीहरू जस्तो प्रभु येशू ख्रिस्टको 12 जनामा नपर्ने पावल एउटा प्रेरित ग्रेट फलोवर भन्छु म, होइन? तर कति ठाउँमा त हामी पाउँछौँ नि, प्रचार गर्छ नि मान्छेहरूले, जस्तो अहिले पनि हेर्नु त सेन्टर पोइन्ट प्रभु येशू हो, कुरा हामीले पावलको गरिरहेको छौँ कि कति ठाउँको प्रचारमा चाहिँ पावलै प्रचार गरेको पनि पाउँछौँ क्या हामीले। अनि त्यसमा पनि क्रिटिकहरू निक्लिन्छ, पावलको बारेमा भनिरहेछ, येशूको बारेमा भन्नुपर्ने, तर म्यासेज कहाँ जाँदैछ, फाइनल म्यासेज के हो हेर्नु पऱ्यो नि त हामीले त, होइन? तर अहिले पनि हेर्दाखेरि त हामीले पावलको बारेमा मात्र भनेको छौँ, किताब लेख्यो, यहाँ भिजिट गर्यो, त्यहाँ गर्यो, किन पावलले लेखेको हो नि त यो त। पावल एउटा इम्पोर्टेन्ट क्यारेक्टर है। परमेश्वर प्रभु येशूलाई नभेटिकन नदेखिकन चाहिँ नि सँगै नहिँडिकन चाहिँ विश्वास गरेर आएको मान्छे आज यस्तो इम्पोर्टेन्ट क्यारेक्टर छ कि हामीले यस्तो किताबहरू पढ्दाखेरि पावलको बारेमा हामीले इन्ट्रोडक्सन दिन्छौँ, होइन? किन भनेर भन्दा पावललाई मैले किन राख्न चाहेँ भन्दाखेरि the calling, हाम्रो पत्रुसले अघि मेन्सन गर्नुभयो, पावल जस्तो चाहिँ बोलावट चाहिँ हामीले बुझ्नुपर्छ आफ्नो। पावल रबी गमलियलको अन्डरमा पावल पढेको है, होइन? गमिलियलको अन्डरमा पढेको, हिलेल पछि गमिलियल, होइन? उनीहरूको एउटा फरिसी र सदुकीको ग्रुप छ, होइन? त्यहाँबाट फरिसीको ग्रुप भयो उहाँहरू चाहिँ नि, त्यो पछि बुझ्छौँ, पहिला पनि हामीले अलिकति हेरेको थियौँ। हिलेल गमिलियल हुँदै आएपछि चाहिँ गमिलियलको अन्डरमा चाहिँ पावल पढिराखेको। र पावल चाहिँ उसले के भनेको छ पावलले एकचोटि, म यहुदीहरूको जोसमा तिमीहरूभन्दा सबभन्दा म जोसिलो, पद हेर्ने हो भने म सबभन्दा माथि थिएँ, शिक्षा हेर्ने हो भने यहुदीमा यो धर्म पुस्तकको बारेमा तिमीहरूभन्दा सबभन्दा धेरै मलाई थाहा छ, तर पनि प्रभु येशूलाई मैले पछ्याउँदैछु भनेर पावलले कुरा गर्नुहुन्छ नि, होइन? त्यस्तो मान्छे हुँदा हुँदै पावल चाहिँ खास त्यो बेला गएर चाहिँ नि यहुदीहरूसँग आर्ग्यु गर्नुपर्ने, पत्रुस जस्तो क्या, मसिहा चाहिँ येशू नै हो, यहुदीलाई बोलाइएको मसिह, यहुदीलाई प्रचार गर्नुपर्ने, होइन? अरू अरूलाई पावलले चाहिँ खास अरूलाई नै प्रचार गर्नुपर्ने, तर पावलले आफ्नो बोलावट बुझेर के, बोलावट बुझेर म चाहिँ जेन्टाइल्सहरूको लागि हो, गैर यहुदीहरूको लागि हो, यहुदी होइन नयहुदी मान्छेहरूको लागि चाहिँ म बोलाइएको हो। नाम, इज्जत, सोरत भन्छ नेम फेमहरू खोज्ने हो भने पावल यहुदीहरूसँग हुनुपर्ने हो। उसको नाम अझै आउँथ्यो, उसलाई अझ चिनिन्थ्यो, अझ ज्ञानी बुद्धिमानी भनेर, तर ऊ हराइदियो क्या त्यहाँ। सुसमाचारको लागि ऊ गैर यहुदीकोमा गयो, जसले चाहिँ खानु पनि मिल्दैन उनीहरूसँग बसेर यहुदी धर्मअनुसार। आज तपाईँ हामीहरू इजरायलमा गयो भने कति ठाउँमा एउटा यस्तो कट्टर यहुदीहरू हुन्छन्, तपाईँ हामीहरूलाई हेर्दा पनि हेर्दैन, तुच्छ ठान्छ क्या, तुच्छै के, तिमीहरू हामी त चुनिएको मान्छे हो परमेश्वरको, तिमीहरू त केही नै होइन, तिमीहरू त मान्छे नै होइन टाइपको के। अब भनेपछि यो पावल त झन् गैर यहुदीकोमा त जाँदा त के भयो होला पावलको लाइफ?
मार्नै पर्छ यसलाई त भयो नि होइन। त्यहाँ पनि गएर येशूलाई प्रचार गर्दैछ। अनि पत्रुस चाहिँ यहुदीको माझमा बोलाइएको भनेर पत्रुस आफ्नो ठाउँ बाँड्नुहुन्छ नि, उहाँले आफ्नो कलिङ बुझ्नु जरुरी छ। पावलले चाहिँ गैर यहुदीलाई प्रचार गर्न जरुरी सोच्यो। त्यसैले आज तपाईँ हामी विश्वासी छौँ नि, पावलको ठुलो इम्प्याक्ट, पावलको ठुलो इम्प्याक्ट। पावलले यहुदीमै बसेको भए तपाईँ हामीहरूमा हुन त परमेश्वरको इच्छा हो, परमेश्वरले निकाल्नुभयो सुसमाचार, परमेश्वरले लिएर आउनुभयो होइन। प्रेरित 1:8 8:1 हामीहरू हेर्दै गयो नि अस्ति होइन। त्यो गर्दा परमेश्वरको योजना। तर पावलले पनि के सोच्नुभयो त, म गैर यहुदीको लागि हो। र पावलले गर्दाखेरि आज बाइबलहरू हाम्रो ठाउँमा छ। यो त्यत्तिकै रोकिएन होइन, पावलले प्रचार गर्न थाल्यो, तर यो पावलबाट एकैचोटि हामीले सुनेनौँ। परमेश्वरले धेरै मान्छेहरू प्रयोग गर्नुभयो, गर्नुभयो उहाँले। विलियम केरी यहाँबाट जानुभयो, एउटा जुत्ता बनाउने मान्छे है, आफ्नो 4 महिनाको नानी प्रेग्नेन्ट वाइफलाई बोकेर जानुभयो। वाइफ पनि पछि बित्नु पर्यो इन्डियामै होइन, इस्ट इन्डियामा गएपछि कम्पनीबाट। त्यहाँ गएपछि विलियम केरीले आफ्नो जीवन सबै दिएर होइन, सब कस्तो कस्तो मान्छे प्रयोग गर्नुभएको छ यो बाइबल हाम्रो हातमा पर्नलाई के, आफ्नो जीवन सबै दिएर विलियम केरीले होइन, अब संस्कृत पढ्न थाल्यो, बेङ्गोली भाषाहरू पढ्न थाल्यो त्यहीँ इन्डियामा बसेर है। सबै ऊ बिचरा युकेको राम्रो लाइफ, उसको राम्रो लाइफ, ऊ आफ्नो चर्च छोडेर गयो, ऊ सुसमाचार लिएर अब श्रीमती बोकेर कलिङ थाहा पाएपछि त्यहाँ गएर संस्कृतहरू पढ्न थाल्यो। त्यहाँ यति भाषा उसको लाइफहरू हेर्दाखेरि होइन, अनि त्यो बेङ्गोलीहरू सबै पढ्न थाल्यो। लास्टमा उसलाई जति जति भाषाहरू आउन थाल्यो, उसले यो बाइबललाई नेपालीमा उसले इन्डियन भाषामा लेख्न थाल्यो, संस्कृतमा, बेङ्गोली भाषामा लेख्न थाल्यो। त्यहाँबाट हामीले बाइबल पायौँ, फेरि पनि ट्रान्सलेटेड बाइबल। कहाँबाट नेपाली आयो? पावलले नेपालीमा लेख्या होइन, फेरि नेपालीले कहाँबाट ट्रान्सलेट गर्न थाल्यो? एक्युरेट वर्डहरू एक एकवटा कसरी दाँजियो? परमेश्वरले धेरै मान्छेहरूलाई धेरै ठाउँमा धेरै अवस्थामा निकाल्दै लिएर आउनुभयो उहाँले। तर आज हामीले यो मोडर्न मिसनरीहरूलाई बिर्सिन्छौँ। पावल पहिलाको मिसनरी हो, उहाँहरूलाई याद गर्छौँ हामीले होइन। मोडर्न मिसनरीहरूको धेरै then छ। विलियम केरीले त 40वटा जस्तो भाषामा त बाइबलै निकालिदियो, तर उसको लाइफ गयो त्यहाँ, परिवार गयो होइन। उसले दिन सकेन, उसले जसरी जिउनु पर्ने थियो होला अरू मान्छे जस्तो मोज मजा त्यो होइन, उसले सबै दुःखमय गरेर सबै अरू परमेश्वरको वचनको लागि उसले 40वटा जस्तो भाषामा बाइबलै उल्था गरिदियो। अनि त्यो बाइबल पछि संशोधन हुँदै, पछि छाँटकाँट हुँदै, शब्द शब्दहरू हेर्दै गयो। त्यहाँबाट आज यो बाइबल छ, अझै पनि मोडिफायर हुँदैछन्, शब्दहरू बन्दैछन् अहिले पनि। अब झन् अहिलेको ट्रान्सलेसनहरू राम्रो राम्रो निक्लेको छ। अहिले हाम्रो सोर्स बुझाइहरू राम्रो छ पहिलाको भन्दा, डिक्सनेरी राम्रो छ अहिले, धेरै मिनिङहरू छ अहिले, ठ्याक्क एकुरेट एउटै मिनिङ निकाल्न सक्छौँ। मोडर्न मिसनरीहरू धेरै छन् होइन। विलियम केरी, टेलर हडसन चाइनामा गएर होइन, डेभिड लिभिङस्टोन अफ्रिकामा गएर परमेश्वरले कसरी मान्छेहरू लानुभयो हेर्नु त। पावलले पनि गर्नुभयो उहाँको तिनवटासम्म मिसनमा। डेभिड लिभिङस्टोन जाँदाखेरि घोडा टेकेर प्रार्थना गरेको, त्यहीँ प्रार्थना गरेर जीवन प्राण त्यागेको होइन। त्यो ठाउँमा अहिले पनि अफ्रिकामा उहाँलाई एउटा एकदमै पक्का मान्छेहरू मान्छन्। आज हेर्नु त अफ्रिकन चर्चहरू कति छ, जो अफ्रिकनदेखि यो चाहिँ क्रिस्चियनै हो पक्कै हो जस्तो लाग्छ नि हामीलाई। धेरै मान्छेहरू त्यो ठाउँमा पुगेका छन्, परमेश्वरले लानुभएको छ। र पावल त्यो सुरु गर्नेमा एउटा मिसनरी हो, सुरु गर्ने मानिस एउटा पावल। तिनवटा मिसनरीमा रोमी 10:14 पढ्न चाहे गलातीलाई जोडेर, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? पावलले भनेको नि त होइन। र उसले चाहिँ नि उसले चाहिँ जेन्टाइल्सहरूलाई, गैर यहुदीलाई त्यहाँबाट प्रचार गर्न सुरु गरेको। उसले भनेको छ जसको बारेमा सुनेकै छैन कसरी विश्वास गर्ने, जसको बारेमा प्रचारै भएको छैन कसरी उसलाई चिन्ने, प्रभु येशू ख्रीष्टको बारेमा कसैले सुनेकै छैन त्यो मान्छेहरूले कसरी सुन्छन् त? अब पावलको सोचाइ, पावलको विचार है, प्रभु येशू ख्रीष्टको बारेमा उसलाई थाहा नै छैन, कसले भन्छ उनीहरूलाई? एकजना त चाहियो नि त, म जान्छु। ऊ त खास यहुदीमा बस्नुपर्ने मान्छे हो। उसको च्यालेन्ज, पोजिसन, उसको एउटा बोल्डनेस, उसको नलेज, उसको विजडम होइन, पावर, त्यो बेलाको पहुँच, रोमी नागरिक होइन, रोमनहरू हल्लिएको छ, यो त मैले किन्नु परेको छ यो नागरिक त, तिमी त जन्मेको नागरिक होइन, मान्छेले पैसा तिरेर किन्थ्यो, तिमी त झन् त्यस्तो पोजिसनमा, त्यस्तो पावरमा, ऊ त त्यहीँ बस्नुपर्ने, तर ऊ चाहिँ जेन्टाइल्सहरूलाई, तपाईँ हामी जस्तोको लागि, जसले प्रभु येशूको बारेमा सुनेकै छैन, उनीहरूले चाहिँ कहाँबाट विश्वास गर्छन्? अब म जान्छु सुनाउँछु। त्यहाँबाट मिसन ट्रिप हिँड्न सुरु भयो। प्रभु येशू ख्रीष्ट चेला त हो, प्रभु येशू ख्रीष्ट पनि हिँड्ने नै हुने त हो होइन। प्लेन थिएन त्यो बेला, गाडीहरू थिएन, हिँडेरै हो। पावल पनि हिँड्ने सुरु भयो। कति किलोमिटर कति माइल्स हिँड्यो होला भनेर अहिले कुरा गर्दा रमाइलो हुन्छ पावलको क्या, त्यो बेला कति हिँड्यो होला भन्दाखेरि अहिले पो हाम्रो एप छ 10,000 स्टेप्स होइन, 15,000 स्टेप्स टुडे। उनीहरूको कति स्टेप्स हुन्थ्यो होला त्यो बेला। कहिले पनि प्रभु येशू ख्रीष्टको बारेमा नसुनेको मान्छेहरूलाई चाहिँ पावलले गएर प्रभु येशू ख्रीष्टको बारेमा भन्ने सुनाउने गर्थ्यो। त्यो मध्येमा एउटा स्थान चाहिँ गलातिया, कहिले पनि प्रभु येशूको बारेमा नसुनेको, थाहा नभएको ठाउँ, त्यहाँ गएर पावलले सुनायो। उनीहरू सबै गैर यहुदी थिए र त्यहाँ पनि यहुदीहरू पनि बस्थे। हामीले भन्यो नि अघि गलातियामा को को बस्थ्यो भनेर हेऱ्यो नि, ग्रिकहरू, यहुदीहरू, रोमन नागरिकहरू सबै बस्थ्यो नि त। त्यहाँमध्ये यहुदी पनि थियो के बस्ने चाहिँ। पावल प्रेरित नै त भनेको छैन, तर गैर यहुदी मान्छेको प्रेरित भनेर चाहिँ एड्रेस गरिएको छ क्या रोमीको पुस्तकमा, एफिसीको पुस्तकमा है, गैर यहुदीको प्रेरित भनेर। र पावलले चाहिँ चर्चमा आफैले मण्डली खोल्ने चाहिँ पावल एकजना हुनुहुन्छ, गलातियामा चाहिँ चर्च खोल्ने। अघि नै भनेको जस्तै थेसलोनिकी चाहिँ एउटा अर्ली सबभन्दा पहिला लेखेको पत्रहरूमा पर्छ भने गलातिया चाहिँ नि मान्छेले आर्गुमेन्टेटिभली अहिले गलातिया पनि हुनसक्छ भन्ने कुराहरू आउँदैछ। र थेसलोनिकी, परमेश्वरलाई धन्यवाद भएको होस्, हामी थेसलोनिकी पनि गयौँ गएको हप्ता। फ्यामिलीहरू राम्रो रहेछ ठाउँ होइन, पुरानो अहिले त्यहाँ भएको प्र्याक्टिसहरू देख्यौँ, अहिले कस्तो क्रिस्चियनहरू छ, जे होस् राम्रो लाग्यो, ठाउँ एकदमै राम्रो छ, टापु हो, आइल्यान्ड। र अब गलातियामा डिग डाउन अलिकति खन्दै जाउँ है। कहिले कहिले हामीलाई के कस्तो हुन्छ भन्दाखेरि अहिले तपाईँ हामीहरू इमेलमा काम गर्छौँ नि त कतिजना होइन, वर्क फ्रम होम गर्नेहरू, अफिसमा पनि हामी सबैजना इमेलमा। तपाईँलाई थाहा छ त्यो इमेल झट्ट आउँदाखेरि कहिले कहिले यो मान्छेले चाहिँ रिसाएर लेखेको भने ठ्याक्कै थाहा हुन्छ क्या, त्यो मान्छे छैन होइन, त्यो मान्छे छैन, तर इमेल आउँदाखेरि चाहिँ ठक्कै थाहा हुन्छ क्या। म्यासेजहरू अहिले म्यासेज क्या यस्तो हेर्दा ओ यो मान्छे रिसाइरहेको छ कि होइन, त्यो ठक्कै थाहा हुन्छ क्या, त्यो मान्छे छैन क्या होइन। म्यासेजहरू, इमेलहरू यस्तो हुन्छ नि अहिले हाम्रो जमानामा। गलातिया चाहिँ पावलको त्यस्तो पत्र हो क्या, ठक्क हेर्ने बित्तिकै यो मान्छे रिसाइरहेको छ होइन। गलातिया चाहिँ अब पावललाई देख्नु पर्दैन क्या, पावललाई भेट्नु पनि पर्दैन। जस्तै अब त्यो इमेल हेर्ने बित्तिकै अहिले त हामी इमेलमा को को काम गर्छौँ हामीलाई थाहा छ कि एउटा दुईवटा वर्डहरू हुन्छ कि त्यहाँ एउटा दुईवटा वर्ड मात्रै, त्यो वर्डले थाहा हुन्छ कि यो मान्छे अपसेट छ होइन। गलातिया पनि एउटा दुईवटा शब्द र एउटा यो यस्तो चिठी हो, पढ्ने बित्तिकै यो लेख्ने मान्छे चाहिँ अलिकति खुसी छैन, यो जसलाई लेखिराखेको छ त्योमा अलिकति ऊ खुसी छैन, ठ्याक्क थाहा हुन्छ क्या। यो एउटा पावलको त्यस्तो पत्र हो। Tone of the letter is different. एउटा कुरा, यो लेटरको टोन अरू लेटरको टोनभन्दा यो लेटरको टोन भिन्दै छ है। पावलले नै लेखेको पत्र हो, तर अलिकति भिन्दै पत्र। यो कोरिन्थी पनि एउटा एकदमै खतरो नै पत्र है पावलको, एकदमै एकदमै। तर कोरिन्थीको चाहिँ कस्तो थियो भन्दाखेरि हामीले हेऱ्यौँ नि, कोरिन्थी 1 हेऱ्यौँ, 2 चाहिँ हेरेको थिएनौँ। कोरिन्थी चाहिँ नि पावलको, कोरिन्थी चाहिँ कोरिन्थीमै गडबड क्या, त्यो चर्चभित्रै गडबड, मान्छेहरूमै गडबड। कोरिन्थी चाहिँ अलिकति मोडर्न सहर, मोडर्न प्र्याक्टिस होइन, एकदमै एकदमै राम्रो वर्डहरू भन्दाखेरि चाहिँ नि अपोजिट टु बाइबल, अलिकति अपोजिट टु बाइबल त भन्छ, अलिकति घिनलाग्दो चाहिँ भनौँ न, राइट वर्डहरू राख्नु पर्दाखेरि चाहिँ प्र्याक्टिसहरू भएको, सोचाइहरू भएको टाइपको मण्डली कोरिन्थी चाहिँ त्यहाँभित्र नै। गलातिया चाहिँ नि बाहिरबाट आएर अब त्यहाँ भड्किँदै गरेको मण्डली के गलातिया चाहिँ।
उहाँ भित्रै चाहिँ केही पनि त्यस्तो गडबड छैन कोरिन्थी जस्तो। कोरिन्थी चाहिँ भित्रै गडबड भएको मण्डली। गलाथिया चाहिँ नै बाहिरबाट अर्को शिक्षा आइराखेको, पावलले सिकाएको एउटा कुरा अनि मण्डली स्थापना गरेर प्रभु येशू ख्रीष्टको मण्डली स्थापना गरेर पावल हिँड्नु भएको, तर बाहिरबाट अरू शिक्षा, किनभने त्यहाँ त को को थियो? यहुदी, ग्रिक, रोमन नागरिक सबै थियो नि त त्यहाँ त। अन्त यहुदीबाट अर्को शिक्षा आइरहेको अवस्था क्या त्यो चाहिँ। टोन अफ the letter एकदमै खर्रो, अलिकति कडा कडा क्या पावलको। र यो समय हेरिहालौँ। मसँग 4-5 मिनट छ, म जति कभर गर्न सक्छु आज त्यति गरौँ है। र यो चिठी लेख्नुको कारण यो चिठीमै छ। अब तपाईँले अब आजबाट फेरि एकचोटि गएर पढ्नुहोस् भनिहालेँ, 20 मिनट मात्रै लाग्छ। तपाईँले मजाले टाइम, ल म 20-25 मिनट बाइबल पढ्नु पऱ्यो भनेर एकचोटि ढोका थुनेर हुन्छ, बसमा हुँदा म काम पुग्न 1 घन्टा लाग्छ, यो बाइबल सर एकचोटि डिपली पढिदिनु पऱ्यो, 20-25 मिनटमा सकिहाल्छ। 1 घन्टा लाग्छ काम पुग्न, म बसमा छु, ट्रेनमा छु, टक्क आफ्नो टाइम हेर्नुहोस् काम पुग्नु कति टाइम लाग्छ। मेरो ब्रेक 1 घन्टाको ब्रेक छ, आधा घन्टा पढिदिउँ न त, पढ्नु ठ्याक्कै सकिन्छ 20-25 मिनट आधा घन्टामा। जस्तो नर्मल लिडरले पनि, लिडर भने चाहिँ नर्मल रिडरले पनि, साधारण स्लो रिडर हुनुहुन्छ, स्लो रिडरले पनि धेरै 30-40 मिनटमा सक्नुहुन्छ यो किताब है। स्लो रिडरले पनि, म एउटा स्लो रिडर हो म पनि फेरि, अनि त्यो सक्नुहुन्छ। एकचोटि टाइम छ भने एकचोटि पढ्नुहोस्, अब ठ्याक्क थाहा हुन्छ क्या मैले अलिकति भनेको कुरा सेन्स लाग्छ यो। र यो गलातीलाई लेखेको किन लेखेको हो त यो चिठी? अब यो चिठीमै छ क्या, कसैले आएर हामीलाई एक्सप्लेन गर्नु पर्दैन। यो भन्नुको कारण चाहिँ यो खास यो चाहिँ यस्तो है, सर एउटा चिठी हो, एउटा मान्छेले एउटा झुन्डलाई लेखेको चिठी हो, किन लेखेको कारणहरू सबै चिठीमा नै छ। यो चाहिँ एउटा लिटल रोमन, रोमीको सानो पुस्तक जस्तो हो के। रोमी चाहिँ अलिकति भास्ट गहिरोमा, यो चाहिँ रोमीको सानो भर्जन जस्तो हो क्या, जहाँबाट चाहिँ नि अनुग्रह निक्ल्यो कि, अनुग्रहको शिक्षा र अनुग्रह प्रभुको विश्वासद्वारा अनुग्रहद्वारा बचाइएको, कामले होइन, एकदमै सत्य। र यो किताब फाइनल पोइन्ट टच गर्छु अनि नेक्स्ट विक फेरि हामी हेर्नेछौँ। फाइनल पोइन्ट, यो किताब चाहिँ अझै अहिले मोडर्न चर्चेस तपाईँ हामीहरूको लागि चाहिँ अहिलेको, हामी त मोडर्न मण्डली हो नि त, त्यो बेला कहाँ मण्डली यस्तो छ त बत्ती सत्ती। म कफरनहुममा पुगेको थिएँ, पत्रुसको घर हेर्दाखेरि है, त्यहाँ एउटाले त मेरीको घर यो भनेर देखायो, त्यो मान्छेसँग वाद विवाद गर्नु पऱ्यो मैले, अनि लास्टमा चाहिँ मेरीको घर होइन भनेर प्रुभ भयो। ऊ चाहिँ गाइड रहेछ। मैले 30 वर्ष 20 वर्ष मान्छेलाई यही भनेर मैले गाइड गर्छु, तिमीले कहाँबाट मलाई यस्तो च्यालेन्ज गर्न सक्छ भन्ने कुराहरू भयो। मैले त्यो बेला घर 2-3 तला थिएन पहिला सुरु, यो 2-3 तला छ, ग्राउन्ड फ्लोर मात्र हो भने नि मेरी यो ठाउँबाट होइन, होइन पहिला नासरत पनि जानु पर्यो होइन, उता जाँदा उसो पानी थाप्ने ठाउँहरू भनेको छ कहाँ छ होइन, त्यो सबै हेर्नु पर्यो। अनि बल्ल पो अनि ऊ कहाँ कहाँ सर्दै आयो त्यो हेर्नु पर्यो भन्ने जस्तो कुराहरू गर्दाखेरि मेरो घर थिएन, तर पत्रुसको घर चाहिँ नै प्रिटी मच त्यो चाहिँ त्यही नै हो है। सबै जियोग्राफिकली सबै कुरा दाँच्दाखेरि बाइबलको त्यो हेर्दाखेरि चाहिँ पत्रुसको घर चाहिँ त्यही हो। ठ्याक्कै गालिल समुद्र छ, गालिल समुद्रकै अगाडि छ। फेरि मलाई सनसेट र सनराइज एकदमै मनपर्छ, स्पेसली सनसेट मलाई एकदमै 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 मनपर्छ। पत्रुसको घरबाट एकदमै राम्रो देखिन्छ ठ्याक्क त्यो समुद्रमा, त्यो डाँडामा। अब मैले त्यो मान्छेहरूलाई सोधेँ, यो समुद्र कतिचोटि सर्यो? उनीहरूले भन्यो सरेको छैन, यसको छाल कहाँसम्म आउँछ? 2000 वर्ष अगाडि कहाँसम्म आउँथ्यो छाल? किनभने समुद्र सर्छ नि त, खोलाहरू सर्छ, ठाउँ फेर्छ खोलाहरूले। समुद्र चाहिँ यसको छाल कति होइन, समुद्र पहिलादेखि यहाँसम्म आउँथ्यो छाल, आज पनि यहीँसम्म छ। अब मैले भन्यो डाँडाहरू भुइँचालो कतिचोटि आयो यो देशमा 2000 वर्षमा? किन भुइँचालोले पनि डाँडाहरू माथि मुनि हुन्छ नि त, भुइँचालोले पनि केही हल्लाउनु सकेन, एउटा दुईवटा सानो आयो, केही पनि चेन्ज छैन। गालिल कफरनहुमहरू चाहिँ नै चेन्ज नभएको ठाउँ हो अहिले पनि। जाँदाखेरि चाहिँ प्रभुले जुन डाँडा देख्नुभयो त्यो डाँडा हामीले देख्न सक्छौँ। प्रभु जुन गालिल समुद्रमा हुनुहुन्थ्यो त्यही गालिल समुद्रमा हामी हुन्छौँ।
त्यो चाहिँ अझै पनि राम्रो छ, त्यो ठाउँ अझै पनि अनटच छ भनौँ न। र यो चाहिँ मोडर्न क्रिस्चियन, हाम्रो मोडर्न चर्चेसहरूको लागि चाहिँ, जस्तै मोडर्न चर्चेस अहिले यस्तो छ, पत्रुसको घर, पत्रुसको आमालाई राखेको ठाउँहरू हेर्दाखेरि हामीलाई राख्दाखेरि घर खाटे जस्तो लाग्छ, त्यो ढुङ्गै ढुङ्गा हो के, ढुङ्गै ढुङ्गा हो अनि मुनि माटो हो कि, त्यहीँ सुतेको जस्तो हो कि, झन्डै केभम्यान टाइपको भनौँ न है, त्यसमै अलिकति मिलेर बसेको मात्रै हो। त्यो बेलाको मण्डलीको कुरा गर्दैछौँ। र अहिले मोडर्न मण्डली, मोडर्न चर्चेस, तपाईँ हामीहरू आजको डिजिटल चर्च, जुमबाट हुन्छ यहाँ सेवा अब है, जुमबाट संसारभरिको मान्छेसँग हुन्छ। यो टाइम यो चर्चलाई हेर्दाखेरि चाहिँ यो किताबले धेरै ठुलो रोल खेलेको छ, धेरै ठुलो। गलातीको पुस्तक कहाँ मार्टिन लुथर, जब हामीले अघि कुरा गऱ्यौँ नि कति मान्छेलाई परमेश्वरले प्रयोग गर्नुभयो भनेर, पावलको तिनजना मिसनरी भन्दा नि अघि हामीले हेऱ्यौँ नेपाली बाइबल कहाँबाट आयो, कहाँबाट ट्रान्सलेट भयो होइन, इन्डियन बाइबलबाट भएर चाहिँ इन्डियन बाइबलै कहाँबाट आयो, त्यो साइडमा चाहिँ मान्छेहरूले कहाँबाट प्रभुलाई पाए त, पावलै पुगेको थियो र होइन, धेरै मान्छेले प्रयोग गर्नुभयो परमेश्वरले है। त्यो मध्येमा चाहिँ पछि मोडर्न चर्चेसहरू आउनुमा चाहिँ एउटा मार्टिन लुथर पनि पर्छ नि त। किन भन्दाखेरि चाहिँ नि कामै गर्नुपर्छ, धर्म कर्मै गर्नुपर्छ भनेर क्याथोलिकहरूको एउटा विश्वास थियो। जब जर्मनीबाट मार्टिन लुथर निक्लियो 1600तिर, मार्टिन लुथरले चाहिँ म गलातीको पुस्तकसँग त बिहा नै गरेको, बिहे नै भनेको छ कि यो त मेरै पुस्तक हो, यो पुस्तकसँग चाहिँ म बिहे गरेको, यहाँबाट चाहिँ अनुग्रहले बाँच्छ, कामले होइन। क्याथोलिकहरूले चाहिँ कामै गर्नुपर्छ, धर्मकर्मै गर्नुपर्छ भन्छन्। राम्रो पनि हो भन्छु म चाहिँ सधैँ है, किन भन्दा मदर टेरेसाहरू हेर्नुहोस् होइन, इन्डियामा हेर्नुहोस् कति धेरै परमेश्वरको काम भएको छ त्यहाँ, क्याथोलिकहरूले गरेर हो नि त। फेरि हामी दाजुभाइ हौँ, प्र्याक्टिस भिन्दै होला तर ध्यान दिनुपर्छ। यो चाहिँ अब हामी चर्चको बारेमा हेर्दैछौँ क्याम्पिङमा होइन, यो जाने क्याम्पिङमा चर्चको बारेमा अब कसरी चर्च के हो त्यो पनि हेर्ने हो, त्यहाँ एकदमै राम्रोसँग हेर्नेछौँ हामी चर्चको बारेमा है। क्याम्पिङमा कहाँबाट आयो चर्च, किन बन्यो, यसरी डिटेलमा हेर्दा रमाइलो हुन्छ, बुझिन्छ। अहिले मोडर्न हामीले जसरी बुझ्नुपर्छ त्यसरी बुझ्न सक्छौँ। र मार्टिन लुथरले चाहिँ नि के भन्यो भन्दाखेरि कामले होइन, धर्मकर्मै गर्नुपर्छ भन्ने होइन, खास त विश्वासद्वारा अनुग्रहले चाहिँ हामी बाँचेको रहेछौँ। गलातीबाट निक्ल्यो। जब मार्टिन लुथरले यो किताब पढ्यो नि, सानो किताब, उसले प्रोटेस्टेन्ट नै निकालिदियो अनि क्याथोलिकबाट छुटेर प्रोटेस्टेन्ट चर्चहरू भयो नि त। फर्स्ट मुभमेन्ट चाहिँ यो किताबले गरेको, यो पत्रले, यो पत्रले गरेको। अब यसमा अलिकति धेरै डिटेलमा जान्दैनौँ, हल्का डिटेलमा पछि हेर्नेछौँ है। आज यतिलाई राखौँ। यस गलातीको पुस्तकले धेरै काम गरेको छ। तपाईँहरूलाई समय कतिलाई लामो लाग्यो होला, कतिलाई चाहिँ ए सकिएछ जस्तो पनि लाग्यो होला तपाईँहरूलाई होइन। परमेश्वरले आशिष गर्नुभएको होस्। गलातीको पुस्तक पढ्नु भएको छैन भने यतिको परिचय पाउनुभयो यो पुस्तकको बारेमा, पढ्नु भएको छ, अस्ति नै मैले भनेदेखि पढ्नु भएको छैन भने फेरि एकचोटि पढ्नुहोस्, आधा घन्टा तपाईँको ट्राभल टाइमलाई युज गर्नुहोस्, बेड टाइमलाई एकचोटि युज गर्नुहोस्, अर्कै तरिकाले बुझ्नुहुन्छ यो किताबलाई तपाईँले। हजुर सबैजनालाई धेरै धन्यवाद। परमेश्वरले आशिष गर्नुभएको होस्। सबैजना प्रभु येशूको नाममा जय मसीह।